आज चाहिँ बुवाको मुख हेर्ने दिनमा चाहिँ आज डिस दिदीले यहाँ चिकन पकाउँदै हुनुहुन्छ र यहाँ यो रोस्ट पनि बनाइसक्नु भएको रहेछ। अरू के के पकाउनु लानुभयो दिदी?
अब अहिले चाहिँ यति नै छ अहिले।
ए, अहिले यति नै छ अरे। र हाम्रो यो किचन चाहिँ अब यो तल चाहिँ मोडुलर किचन बनाउने भनेको हुनाले मेन किचन चाहिँ तल हो हाम्रो, र मोडुलर किचन रेडी नभएको हुनाले चाहिँ हामीले अप्सनको रूपमा माथि चाहिँ किचन हामीले बनाएर युज गरिरहेछौँ। यहाँ चाहिँ दिदीले मजाले चलाउँदै हुनुहुन्छ। बाबा मम्मी चाहिँ बाहिर बस्नु भएको छ। म बाबा मम्मीलाई पनि देखाउँछु। र बाबा मम्मी चाहिँ यता बस्नु भएको छ। ल बाबालाई फेरि पनि ह्याप्पी फादर्स डे बाबा, तपाईँको मनोकामना सबै पुरा हुन्। अनि
Thank you.
के कस्तो लागेको छ त आज तपाईँको मुख हेर्ने दिन?
नाइ, मलाई आज खुसी लागेको छ। अब आफ्नो घरको जहान परिवार, छोराछोरी परिवारसित, नाति नातिना ज्वाइँहरूसित सबसित बस्दाखेरि अब यत्रो वर्ष भयो कहिले पनि सँगै बसिया थिएन।
हजुर।
अब अहिले मौका चानसमा मिलेको बेला बसिया छौँ। अब भोलि आफ्नो अफिसतिर जानु पर्ला। अब के गर्ने, मलाई धेरै खुसी लागेको छ।
ए बाबा हाफ कटुमा ऱ्यान्डम त्यति नै बसेका छन् र चिया पिउँदै हुनुहुन्छ र म पनि अब चिया पिउँछु। र आज चाहिँ हामीले फादर्स डे सेलिब्रेसन गर्नेछौँ, केकहरू काट्नेछौँ, रमाइलो गर्नेछौँ।
त्यो जाने जुत्ता धोइरहेको छ, फेरि एउटा जुत्ता पछि नि हो।
दिदीहरू पनि आउनुहुन्छ र हामी दाइ चाहिँ अब दाइ अरू दिदीहरू चाहिँ विदेशतिर अनि अन्य ठाउँमा हुनुहुन्छ यहीँ नेपालकै। र आज चाहिँ हामी रमाइलो गर्नेछौँ। यो भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। अहिले चाहिँ यहाँ मैले यो बियर जस्तो रक्सी जस्तो देखेँ पनि, तर यो चाहिँ दिदी यो यसमा म र ऊ मिसा छ कि होइन? किनभने मलाई अलिक टन्सिल भएको छ क्या, घाँटी अलिक खोकी लाग्यो जस्तो, त्यही भएर अनि मैले म चिया पिउँ भनेर। यहाँ हाम्रो चाहिँ सानी दिदी पनि आज आइसक्नु भएको छ माइत। सानी दिदी हेलो गर्नुहोस् भिडियोमा। र म चाहिँ तल गएर ढोका खोल्छु दिदीको लागि। ठुलो दिदीको छोरा पनि आइसके। सामेल के खान लाग्यो?
पापा भन।
हाँ पापा? हाम्रो यहाँ ठुलो दिदी पनि आइसक्नु भएको छ आज फादर्स डेको दिन। पाइको त दिदी त्यो? ए जल्ला जल्ला। ल welcome to home.
आशीर्वाद।
किन ढिलो गर्नुभयो त?
अनि खानालाई घाँस पात काट्दा वरपर घाँस सारे त घर काम।
ए
यहाँ कहाँ देखिन्छ त म? फोटो खिच्छु।
सामेल के फोटो खिच्नु लाग्यो? सामेलले
ज्याको फोटो खिच्न लाग्छ कि?
यसलाई आउँदैन।
के खिच्नु लाग्यो?
यही त
ल कसरी खिच्नु? ल मेरो फोटो खिचिदिऊ।
मा
ए ल उता क्यामेरामा हेर। ल फाइनली आज चाहिँ हामीले बाबाको के अरे बर्थडे सेलिब्रेसन गर्न लागेको छौँ।
मम्मी यता बस्नु यतिको बस्नु बस्नु।
मुख हेर्ने दिन चाहिँ हामीले सेलिब्रेसन गर्न जाँदैछौँ। यहाँ दिदीहरू अनि भाइ म छौँ र अन्य हाम्रो दाइ जसरी अस्ट्रेलियामा हुनुहुन्छ दाइलाई पनि हामीले यहीँबाट सम्झिन चाह्यौँ र रेणुका दिदी अन्जु दिदीलाई पनि हामीले सम्झिन चाह्यौँ।
मैले बम्बई छेकिदिन्छु नि यहाँ।
अरू हाम्रो फ्यामिली चाहिँ यहीँ छौँ हामी। ल अब चाहिँ हामी सुरुवात गरौँ मम्मी। यहाँ भान्जाले यता भिडियो खिच्दैछन्।
कितना लाग्छ?
ल खिच। अहिले चाहिँ हामीले बाबाको लागि प्रार्थना गर्दैछौँ हामी।
तपाईँले जसरी आजको दिनलाई सिर्जनु भएको छ, यो दिनबाट प्रभु तपाईँ उचालिनुहोस्। आज तपाईँले हामीलाई बुवाको मुख हेर्ने असल दिन दिनुभयो। प्रभु हामी आफ्नो बुवा आमाको आदर गर्छौँ र तपाईँ परमेश्वरको उपस्थितिको हामी घोषणा गर्छौँ। प्रभु तपाईँले हामीलाई दिनुभएको यो विशेष दिन आशिषको दिनको लागि प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु तपाईँले हामीलाई हाम्रो बुवा दिनुभएको छ। आजको यो सुन्दर अवसर तपाईँले हामीलाई दिनुभयो। हामी यसरी भाइ बहिनी मिलेर जसरी बुवाको मुख हेर्दैछौँ, हे प्रभु हामी जीवनभर हाम्रो बुवाको मुख हेर्न पाऊँ र सधैँ उहाँको जीवनमा त्यो सुस्वास्थ्यमा तपाईँ हुनुहोस्। प्रभु असल आमा बुवा दिनुभएको लागि हे प्रभु तपाईँको नाम उच्च होस् भनी हामी प्रार्थना गर्छौँ। आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ, आनन्द गरौँ, आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, प्रेम गर्नुहुन्छ। तपाईँ प्रेम गर्ने परमेश्वर, रक्षा गर्ने परमप्रभु, हाम्रो प्राणको रक्षा गर्ने परमेश्वर, हाम्रो निम्ति विजय साँचेर राख्ने प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। जसरी प्रभु हामीलाई यो अवसर दिनुभयो, हाम्रो असल बुवा तपाईँले हामीलाई दिनुभयो, हाम्रो जन्म दिने बुवाको मुख हेर्ने अवसर तपाईँले दिनुभएको छ। साँच्चीकै वचनले भन्छ, आफ्ना बुवा आमाको आदर गर। साँच्चै प्रभु हामी हाम्रो बुवा आमाको आदर गर्दछौँ र तपाईँ परमेश्वरको नाउँमा आशिष माग्दछु। मेरो बुवाको सुस्वास्थ्य, उहाँको दीर्घायुमा तपाईँ परमेश्वर हुनुहोस्। जसरी तपाईँले दिनुभएको आयु प्रभु जुन 120 वर्ष छ, त्यो आयुले मेरो बुवालाई अभिषेक गर्नुहोस्। पवित्र आत्मा तपाईँ मेरो बुवाको साथमा हुनुहोस्। आफ्नो छोराछोरी नातिना सबैको सुख शान्ति देख्ने बनाउनुहोस्। हे प्रभु, म तपाईँलाई सबै कुराको लागि धन्यवाद दिँदछु। तपाईँसँग हामी जे कुरा माग्छौँ त्यो कुरा तपाईँले दिनुहुन्छ। प्रभु हामी असल छोरा छोरी हुन सकौँ, तपाईँ परमेश्वरको आत्माले भरिन सकौँ, तपाईँको जिउँदो उपस्थिति हाम्रो बीचमा हुन सकोस्। हे परमप्रभु, हामी आमा बुवा छोराछोरीको प्रेम सदा सर्वदा रहिरहोस् र परमेश्वरको उपस्थिति हाम्रो माझमा सधैँ रहोस् र पवित्र आत्माले सधैँ हामी सबैलाई डोर्याउनु भएको होस् र आफ्नो सुरक्षा हामीलाई दिनुभएको होस्। आफ्नो छत्र छाया मुनि हे प्रभु हामीलाई लुकाइराख्नुहोस्। तपाईँको उपस्थितिले हामीलाई ढाक्नु भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। जे कुरा तयारी गरेका छौँ हे प्रभु, यो सबै कुरामा तपाईँको छुवाई माग्दछु, तपाईँको उपस्थितिको घोषणा गर्दछु। प्रभु म तपाईँलाई सबै कुराको लागि धन्यवाद दिँदछु। हामी यो समय बुवाको मुख हेर्नेछौँ, केक काट्नेछौँ, सबै कुरामा तपाईँको छुवाई होस् र तपाईँको उपस्थितिको घोषणा गर्छु। प्रभु यो वर्षौँ साल हामी यसै गरी प्रभु यो दिनलाई मनाउन सकौँ, सधैँ हामी हाम्रो बुवा आमाको मुख हेर्न पाऊँ, सधैँ बुवा आमाको आज्ञाकारी छोरा छोरी हुन पाऊँ भनी म प्रार्थना गर्दछु र परमेश्वर पितालाई धन्यवाद दिँदै आशीर्वाद माग्छौँ प्यारो प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, जय
ल गाइस, आज चाहिँ हाम्रो यो केक यता छ अनि फलफुल यहाँ खिर अन्डा पनि बनाउनु भएको छ। ल अब चाहिँ हामी फादर्स डे सेलिब्रेसन गर्नेछौँ। Happy Father's Day! Happy Father's Day!
Happy बुवा डे भन्ने पनि त हुन्छ।
काटेर जेठी छोरीलाई खुवाइदिनु। ल क्ल्याप, ल ह्याप्पी फादर्स डे। क्यामेराले रेकर्ड गरेको हुनाले अलिकति अब नर्भसनेस, अब यहाँ अब क्यामेरामा त्यति बानी पर्नु भएको छैन नि त, त्यही भएर अलिकति नर्भसनेस नै अब देखिया छ।
बुवालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जे मन लाग्छ त्यही फलफुल किनेर खान। मैले अब नातिसँग गएन है गिफ्ट किन।
ठिक छ। बल्ल बाबा हाँस्नु। पूजा दिदीको पालो अब, ऊ के अरे ठुलो दिदी पछि अब तपाईँ हुनुभयो, अहिले यहाँ माइलो दिदी र साइलो दिदी हुनुहुन्न।
यसरी
कसैले के खुवाउनु, कसैले के खुवाउनु हो?
मैले के के खुवाएको छैन है, त्यसले पनि छैन, तपाईँले पनि अहिले ठुलो दिलो छैन।
चिनी
दहीमा कहिले पनि गुली हाली खानुहुन्न क्या?
ए त्यो ऊ के सफा गर।
सेन्ताले अस्ति खाइदिएछ।
साथी के कति धेरै खुवाउनु भयो के?
मिठो लागेको त भन्नुहुन्छ त।
फस्दैन धेरै।
मम्मीले चाहिँ सानो होइन, आमाले पनि खाइदिएछ।
फोटो खिच। नातिले समात।
बुवालाई मैले पनि कसैले फुल लगाइदिएर रहेछ, लगाइदिनु लाग्छ कि।
स्याबास, मेरो नातिले हो।
बुवाको सबै मनोकामना पुरा।
ओहो, मम्मीलाई त्यति नै खुवाइदिनु पर्थ्यो।
नै पर्दैन, अहिले पख्न पहिला बुवाको।
लास्टमा
त।
राम्रोसित भला गर्दा।
झार्छ दुई चार शब्द होइन, दुई चार शब्दै के जाने बुवाको लागि त।
फुलैसँग खुवाइदेऊ न, तिमीले भित्र कोट्याउँछौ।
मिठो भित्रै छ त्यहाँ।
फुल त किन मात्र मिठो न।
ऊ छैन।
के उजी
रुमाल त आज तिम्रो उयो छ त।
नाति, नातिलाई पनि।
मलाई चिज किन्नु होला, आशीर्वाद दिनुहोस्।
अब गिफ्ट के मनपर्छ के म के थाहा लाग्यो फेरि यो बाबाले।
मेरो बाबा आयो कहाँ सबैभन्दा कान्छो छोरो बा।
अहिले के त ठिकै हो, अहिले एकछिनपछि सबैको पैसा फिर्ता पाइहाल्ने।
एकछिन ल खिच अब त्यो।
छोराछोरीहरूमध्ये तपाईँको जेठी छोरी लगायत लास्टको छोरो।
कान्छो छोरो। सुरुवातदेखि अन्त्यसम्म यहीँ छ फेरि। सुरुवाती दिदी, अन्तिम छोरो।
सट्ल्याउ सबै यही।
परमेश्वरले तपाईँलाई लामो आयु, दीर्घायु र स्वस्थ तुल्याउनु भएको होस् होइन। त्यस पछाडि
हामीले त मम्मीलाई केही खुवाइदिनौँ त। हेत्तेरी के खुवाइदियो हुने रहेछ है।
पहिला बुवाको काम त।
बुवा भनेपछि बुवा मात्रै।
यहाँ हाम्रो हेरोले यस्तो खुवाउने बेला।
हो, मम्मीलाई पनि खुवाइदिए।
ल।
अब यो नातिलाई यो आज्ञा छ।
नाति के खाने हो तिमी? के खाने हो?
ल, हामीले मम्मीलाई खुवाइदिनु गऱ्यौँ।
प्लेटमा दिनु, प्लेट ल्याइदिएको।
ल, सबैले आगे देऊ।
आफ्नो हातले खाने हो।
ल ल।
ल, यता हेर्नु ल।
सामेल यता आएर।
यता हेर्नु, यता हेर्नु। उता
सामेल हेलो हेलो गर सामेल, यता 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 यता। म थोरै खान्छु रोशन, केक धेरै खान्छु।
केक खानु?
अँ थोरै मात्र, किनभने मलाई घाँटी उभा छ कि। ल बास, चाख्छु मात्रै।
यो के खाऊ कि
खाएर चित्त बुझाउनु।
मिठो छ केक। यहाँ भान्जाले यहाँ बसेर केक मजाले।
किनभने चाहिँ मान्छे
सामेल सामेल केक मिठो छ? मिठो छ? ल खाऊ।
के दियो एउटा?
कस्तो छ सानो दिदी? मिठो छ होइन? केक चाहिँ मिठो छ कि यो निर्जला डेरीलाई चाहिँ मान्नुपर्छ। ल ठिक छ। बाबालाई नि खुवाइदिनुहोस् न मम्मीलाई थोरै। देल त रोशन, होइन अलिकति देल न रोशन, काटेर देल त। मम्मीले त खुवाइदिनु हो, बाबाले पनि। ल ह्याप्पी। बाबा कस्तो मान्नुभयो त आज फादर्स डे सेलिब्रेसन छोराछोरीले?
के उता लुगा नाक्स्यानी त अहिले त्यो।
हजुर।
बर्थडे नमनाएको, बर्थडे मनाएको मलाई धेरै खुसी लाग्यो।
फादर्स डे मुख हेर्ने दिन, किनभने अब हामी पनि अब बाबाको अफिसको कामले अब बाहिरै बाहिरै हुने, अब धेरै वर्षपछि यसरी फेरि फादर्स डे सेलिब्रेसन मनाएका छौँ। अनि छोराछोरीले गिफ्ट देखिँदैनन्।
धेरै खुसी लाग्यो। छोराछोरीहरूले दिनुभएको छ, त्यो त राखेको छु गोजीमा।
देखाएर गिफ्ट खोलिहाल्नु।
पछि खोल्नु पर्ला, एक्लै भए बेला।
सबै भएपछि बडा पर्छ।
ल गाइज, अहिले चाहिँ हामीले यहाँ खाना खाँदैछौँ। बाबाले पनि यहाँ खाँदै हुनुहुन्छ। अहिले चाहिँ खानासाना खाएर हामी चाहिँ बाहिर बसेका छौँ। बाबा, भाइ, दिदीहरू यता बसेर गफगाफ गर्दै हुनुहुन्छ। र आजको दिन चाहिँ एकदम स्पेसल र एकदमै रमाइलो पनि भयो। आज झन् अब बुवाको मुख हेर्ने दिन। अब बुवा आमा भन्ने बित्तिकै शब्द नै काफी छ कि अब के भन्ने के व्यक्त गर्ने होइन। अब बुवा आमा हुनुहुन्छ र त हामी छौँ र उहाँहरूको खुसी नै सबै कुरा ठुलो कुरा हो। अब त्यही हो, धेरै कुरा म बोल्न चाहिनँ यो विषयमा र रमाइलो नै भयो आज। र फेरि पनि आउँदा वर्षहरूमा यसरी नै बुवा आमालाई खुसी देख्न पाइयोस्, खुसी राख्न सकियोस् र उहाँहरूको आशीर्वाद हामीसँग रहिराखोस् भन्दै र आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, रमाइलो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला गाइस। र फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ भ्लगमा नयाँ नयाँ कन्टेन्टमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई।